आजको कार्यक्रममा सबैलाई स्वागत छ। मसित रहनुभएकोमा धन्यवाद। यहाँ केही यस्ता सन्देशहरू छन् जुन हामीले जीवनमा बारम्बार बारम्बार सुनिरहनु पर्छ र तीमध्ये एउटा भनेको बोलीको शक्तिबारे हो र हाम्रो मुखबाट निस्किने बोलीबारेको प्रचार हो र आज हामी यसैबारे कुराकानी गर्नेछौँ। त्यसैले कृपया अन्त कतै नजानुहोला, किनभने अघिल्लो कार्यक्रमको केही बाँकी छ। यशैया 6 पद 1 र पद 9 अध्ययन गर्नेछौँ। एकमा लेखेको छ कि उज्जियाहका राजा मरेको वर्ष मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेर उहाँको वस्त्रको छेउले मन्दिर ढाकेको थियो। उहाँको मासतिर सराफहरू खडा थिए, प्रत्येकको छ छवटा पखेटा थिए। दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए र दुईटाले खुट्टा ढाकेका थिए र दुईजना उड्दै थिए। यो एउटाले अर्कालाई यसो भन्दै पुकार्दै थिए, शक्तिमान शक्तिमान परमप्रभु, पवित्र आत्मा पवित्र हुनुहुन्छ। सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। हामीले अक्सर महिमा शब्द प्रयोग गर्दै आएका छौँ। हो, परमेश्वरको महिमा। के परमेश्वरले मलाई महिमित गर्नुहोला? यो नै परमेश्वरको सबैभन्दा उत्तम प्रकाशन हो र परमेश्वर हामीलाई महिमित गर्न चाहनुहुन्छ। उहाँ हाम्रो जीवन गौरवमय होस् भन्ने चाहनुहुन्छ, किनभने उहाँ स्वर्गबाट पुकार्दै हुनुहुन्छ। पवित्र आत्मा, यो सारा पृथ्वी उहाँको महिमाले भरिएको छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्ले र मन्दिर धुवाले भरियो र त्यो धुवा तिनीहरूसित त्यहाँ यस्तो धुवा फाल्ने मेसिनले फालेको होइन। मैले भने यो राम्रो हो मित्र। यो वातावरणमा परमेश्वरको सङ्गतिमा स्वर्गदूतहरू चारैतिर बसेर पुकार्दै थिए, पवित्र पवित्र पवित्र। धरतीको जग हल्लिन थाले। र यशैया 5 लेखेको छ कि धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएको मानिस बीच बस्दछु। यो त रमाइलो कुरा हो कि परमेश्वरको उपस्थितिमा यी सब थोक भइरहेको छ र एउटा कुरा भनेको तिनीले आफ्नो बोलीको कारण दोषी ठहरिएका थिए। मेरो विचारमा यो धेरै अनौठो कुरा हो। ओहो, धिक्कार छ मलाई, म नष्ट भएँ, बर्बाद भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएको मानिस बीच बस्दछु। मानिसहरूमा जानुहोस् र उनीहरूको कुरा सुन्नुहोस्। तपाईँहरूले यो सन्देशमाथि विश्वास गर्नुभएको हो भने पनि, यानि कि यसप्रति विश्वास नगर्नुहुने पनि हुनसक्छ। म परमेश्वरको वचनलाई पुष्टि गरिदिनेछु। मानिसहरू आफ्नो जीवन नष्ट गर्दैछन्, तिनीहरू आफ्नो भविष्य ध्वस्त पार्दैछन्, तिनीहरू आफ्नो बालबच्चाको जीवन नष्ट गर्दैछन् अनि दाम्पत्य जीवन बिगार्दैछन् अनि आर्थिक स्थिति खराब गर्दैछन् र आफ्नै शरीर नष्ट पार्दैछन्। ओहो, यी सब कुराले मलाई मर्ने गरी हाँस उठ्ने गर्छ। ओहो, यसले त मलाई मारेर छोड्नेछ। ओहो, यसले मलाई रोगी बनाएर छोड्नेछ। ल, अब यहाँ घाँटी दुखे जस्तो हुन थाल्यो। ल, यहाँनिर कतै दुखे। हामीहरू वाहियात कुराहरू गरिरहेका हुन्छौँ। आमेन। मर्ने गरी हाँस उठ्यो। साँच्चै अर्को हप्ताको लागि अलिक समय निकाल्नुहोस् र अरूको भनाइ सुन्नुहोस्। बस सुन्नुहोस्, हो सुन्नुहोस्। खै मेरो त केही पनि राम्रो भएन। मेरो हातमा अलिकति पैसा पाएको हुँदैन, त्यो खर्च गर्ने नयाँ बाटो आइसक्छ। म अति मोटो छु। मैले खाएको सब थोक बोसोमा परिणत हुन्छ। यसकारण मैले भन्ने गर्छु कि मेरो विचारमा यो अति नै प्यारो छ। हामी धेरै कुराहरू केवल हाँस्नको लागि गर्छौँ।
जुन हामीले गरेको हुनुपर्छ भन्ने छैन। र जहिले पनि भन्ने गर्थे कोही मानिसको शरीरभित्रको रासायनिक परिवर्तन सुस्त हुन्छ र दिमाग अचेत हुन्छ। परमेश्वरले मलाई विश्वस्त पारेर भन्नुभयो, तिमीले यो कुरा बन्द गर्नुपर्छ ताकि त्यो अचेतनामा नपुगोस्। त्यसैले म भन्ने गर्छु कि यो अति नै अति नै हामीलाई प्यारो छ। र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु, जब चिम्टाली वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये एकजना मकहाँ उडेर आए। तिनले मेरो मुखमा भुङ्ग्रोले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेट्यो र तिम्रो पापको प्रायश्चित भयो। यसमा लेखिएको कुरा भनेको अरू नभई मानिसको ओठबाट हुने पाप हो। र त्यसले यसरी प्रायश्चित गरेको छ, धिक्कार छ मलाई, म नष्ट भएँ, बर्बाद भएँ। र त्यसले आफ्नो पाप थाहा पाए अनि परमेश्वरले त्यसलाई क्षमा गर्नुभयो र ओठ पखालिदिनु भयो। र मलाई यो थाहा छैन कि हामीले कहिले यो क्षेत्रमा 100% गल्ती रोक्न सकौँला, तर मलाई एउटा कुरा थाहा छ कि उन्नति गर्नको लागि हामीले पवित्र आत्मासित काम गर्नुपर्छ र हाम्रो ओठबाट थप पाप भइहाल्यो भने प्रायश्चित गर्नुपर्छ। तपाईँले सोच्नुहोला म दिनभरि प्रायश्चित गरिरहनु छु, मैले गर्ने भनेको पनि त्यही हो। तपाईँको विचार बुझेको छु। 30 वर्ष अगाडि म पनि तपाईँहरू जस्तै सोच्थेँ। यसैमा टाँसेर रहनुभयो भने त्यो बढ्दै जानेछ। पद 8, तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? यो हामी भित्र परमपिता, उहाँको पुत्र र पवित्र आत्मा पर्छ। अनि मैले भने, मलाई पठाउनुहोस्। यशैया परमेश्वरको निम्ति काम गर्न चाहन्थ्यो र त्यसले परमेश्वरको यस्तो आवाज सुने, मेरो निम्ति को जानेछ? म कसलाई प्रचारमा पठाउँ? सेवकाईमा म कसलाई पठाउँ? यशैयाले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। उहाँले भन्नुभयो, जाऊ गएर ती मानिसहरूलाई भन। तर मैले बुझेको एउटा कुरा भनेको यशैयाको ओठ नफकालिएसम्म परमेश्वरले त्यसलाई पठाउन सक्नुहुन्न थियो। कसै कसैको लागि भन्यो भने सबैको लागि नहुन सक्छ, तर एकताका यो मेरो लागि उपयुक्त थियो र यो अरू कसैको लागि हुन सक्छ। तपाईँले सेवकाई किन सुरु गर्न सक्नु भएन भन्ने कुरामा आश्चर्य लाग्न सक्छ। सायद परमेश्वर यो कुराको प्रतीक्षामा हुनुहुन्छ कि तपाईँले आफ्नो ओठमा वचनको शक्ति चाहनुहुन्छ भने आफ्नो ओठ उहाँको जस्तो बनाउनु पर्छ भनी जान्नु पर्दछ। म यस्तो सोच्न सक्दिनँ कि यहाँ मैले शक्तिसहित बोलेको कुराले कसैलाई पनि असर पार्न नसकोस्, अनि म यस्तो पनि आशा गर्न सक्दिनँ कि यसपछि दिनभरि म आफ्नो ओठ बेकारको ठाउँमा उपयोग गरिरहँ, यानि कि नकारात्मक कुराहरू, आलोचनात्मक, काम नलाग्ने गफ, अनि यो अनि त्यो आदि इत्यादिमा लगाइरहँ। मैले अक्सर भन्थेँ कि म निपुण छैन, मैले गल्ती गर्छु, तर ती सब पार गरिसकेको छु। हो, म एउटा कुरा सत्य भन्छु, मेरो विचारमा हामी भित्र आफूले बोलेको कुराहरूप्रति आदर एवं भय हुन जरुरी छ। र यति मात्र होइन कि ठिक छ, रुखलाई त्यसको फलले चिनिन्छ। अब म तपाईँलाई प्रोत्साहित गर्न चाहन्छु कि आगामी हप्ताहरूमा, महिना र सालहरूमा तपाईँले आफ्नो कुरा सुन्ने बानी बसाल्नुहोस्, किनभने तपाईँहरूले आफैसित कुरा गर्न जरुरी छ। तपाईँले आफैलाई जान्नु भएको छैन। तपाईँले आफ्नै बारे गर्व गर्न सक्ने राय दिन सक्नुपर्छ। उदाहरणको लागि कसै कसैले आफूलाई अति धार्मिक सम्झिनुहुन्छ अनि धेरै आत्मिक ठान्नुहुन्छ। तपाईँ मण्डली जानुहुन्छ, गाडीमा स्टिकर टाँस्नुहुन्छ अनि यसो अङ्कित पिन लाउनुहुन्छ। तपाईँको दराज जोयस मायर्सको टेपले भरेको छ, तर तपाईँले सुन्नुभएको छैन, राखेको छ। परमेश्वरको स्तुति गर्नुहोस्। याकूब 1। हो, हामीहरू आफूलाई आत्मिक ठान्छौँ। मैले 5 वर्षदेखि लगातार आइतबार मण्डली जान छुटाएको छैन। यतिले मात्र आत्मिकता देखिँदैन। तपाईँले आफ्नो बाइबलमा चिन्ह लाउँदैमा आत्मिकता प्रदर्शित हुने छैन। के तपाईँ तयार हुनुहुन्छ? याकूब 1:26। के तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? यदि कोही मानिस आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। कहिलेकाहीँ कसैले आफूलाई धेरै धर्मी भन्छन् भने त्यो त्यसको जिब्रोको बोली मात्र हुन सक्छ। मैले वास्तविक यहाँ आत्मिक मानिसहरूबारे भन्न खोजेकी होइन, न त मैले साँच्चै धर्मी मानिसहरूबारे नै भन्न खोजेको हुँ। किन थाहा छ? किनभने मानिसहरू व्यवस्था र नियमहरूमा बाँधिएर र सबैलाई आफ्नै धर्मको मार्गमा डोराउन चाहन्छन्। म के भन्छु भने परमेश्वर स्वयं धेरै मण्डलीहरूमा जान सक्नुहुन्न, स्वयं धेरै मण्डलीमा जान सक्नुहुन्न। तपाईँहरू हाँस्नुभयो तर यसमा सहमत हुनुहुन्छ। फेरि एकपटक त्यही पद पढ्नेछौँ। एकपटकले कहाँ पुग्छ र? याकूब 1:26। यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम कस्दैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ नै हुन्छ। ठिक छ? तपाईँ हप्तामा 2 पटक मण्डली जानुहुन्छ, के लगाम कस्नु भएको छ? आइतबारको विद्यालय पढाउनुहुन्छ, के जिब्रोमा कस्नु भएको छ? आफ्नो जिब्रोमा लगाम लाग्दैन भने आफ्नो हृदयलाई धोका दिन्छ र यसको धर्म व्यर्थ हुन्छ। र उहाँले कोही अरू पनि भन्नुभएको छ कि धर्मी मानिसले सधैँ अरूलाई मद्दत गर्नेछ अनि तिनीहरू पवित्र जीवन बाँच्ने प्रयासमा रहनेछ। त्यसैले पद 26 र 27 मा लेखेको वचनहरू ज्यादै नै रोचक छ भन्न सकिन्छ र यसमा साँच्चैको आत्मिक मानिसले सबैलाई मद्दत गर्नेछ र आफ्नो जिब्रोमा लगाम कस्नेछ अनि पीडितलाई मद्दत गर्नेछ र आफूलाई सोझो रूपमा राखी पवित्र जीवन बाँच्नेछ भनी लेखिएको छ। पवित्र जीवन बाँच्नेछ। तपाईँहरू यहाँ आउनु भनेको पनि सुसमाचार हो र यसको अर्थ भनेको तपाईँहरू योग्य हुनुहुन्छ भनेको हो। आमेन। टिभीमा हामीलाई हेरिरहनु हुनेहरूले अहिले पनि हेरिरहनु भएको हो भने तपाईँहरू पनि यसको लागि योग्य नै हुनुहुन्छ। र सुसमाचार यो कि तपाईँहरूको हृदय परिवर्तनको लागि तयार छ र परमेश्वरले तपाईँलाई रोज्नु भएको छ। र परमेश्वरको वचन प्रचार गर्नु भनेको कुनै सजाय होइन, हाम्रो दोष छुटाउने काम हो। दोष छुटाउने कामले यस्तो भन्नेछ कि यो सही हो, म पनि यस्तै गर्छु, मलाई माफ गर्नुहोस्, अनि हामीलाई यो अवस्थाबाट उच्च उठाउन र उन्नति गर्न मद्दत पुग्नेछ। अब म के भन्छु भने यदि तपाईँ हप्ता दर हप्ता दर हप्ता दर हप्ता दर मण्डली जाने गर्नुहुन्छ र तपाईँले कहिले दोष दिनुभएको सुन्नुभएको छैन भने तपाईँले प्रचार पनि सुन्नुभएको छैन। ओहो, एकजना गाडी चालक सही ढङ्गले गाडी हाँकिरहेको थियो। एउटा बाटो काट्ने ठाउँमा पुग्दा त्यो रातो बत्ती बल्नु अगावै बाटो काट्ने ठाउँ नागेर पनि जान सक्थ्यो, तर ऊ गएन। एउटा अर्को गाडीकी महिला चालक भने गाडीको हर्न बजाउँदै बेतोडले गाडी कुदाउँदै ल्याएकी थिए र बाटो काट्ने ठाउँमा नागेर जान खोज्दै थिए र ऊ आफूलाई अरूले नियम पालन गरेको कारण रिसाउँदै थिइन् र यस्तामा महिलालाई कसैले बोलाएको आवाज सुनिन् र तिनले टाउको उठाएर हेर्दा प्रहरीलाई देखेर प्रहरीले तिनीलाई गाडीबाट निस्किन अनुरोध गरे र त्यसले तिनलाई प्रहरी चौकीमा लिएर गए। खानतलासी लिनुको साथै फोटो खिचे अनि फिङ्गर प्रिन्ट्स लिएर थुनामा राखिदिए। केही समयपछि प्रहरी अधिकृत फर्केर आए। तिनलाई थुनाबाट मुक्त गरेर टेबलमा लगे। तिनलाई सम्मानजनक व्यवहार गर्दै भने, हेर्नुहोस् मेरो गल्ती हो, मलाई माफ गर्नुहोस्। हेर्नुहोस्, तपाईँले गल्ती गर्दै निलो रेखा पार गर्दै म तपाईँको पछाडि नै थिएँ। मैले देखेँ कि तपाईँको गाडीमा यसुले के गर्न सक्नुहुन्छ भन्ने लेखेको देखेँ अनि गाडीमा आइतबारको विद्यालयमा मसित आउनु भनेको लेखेको स्टिकर पनि थियो भने इसाई हुनुको साङ्केतिक चिन्ह पनि थियो र इसाई धर्मबारे थुप्रै कुरा देखेँ। मेरो हाकिम यहुदी हुनुहुन्छ र मलाई यस्तो लाग्यो तपाईँले उहाँको गाडी चोरेर ल्याउनु भयो। मत्ती 12:33। म यहाँनिर तपाईँहरूले आफैलाई सुन्ने बारे कुरा गरिरहेको छु। हामी अहिले त्यही अध्यायमा छौँ। म चाहन्छु तपाईँहरू सबैले आफूलाई सुन्ने गर्नुहोस्, किनभने हामीले आफैले आफूलाई बुझ्न जरुरी छ। बाइबलको यर्मिया 17:9, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? त्यसले आफैले छलिन सजिलो छ र त्यसैले आफैबारे उच्च तवरले सोच्न जरुरी पनि छ। र बाइबलमा यस्तो लेखेको छ कि हामीले अरूबारे न्याय गरे जस्तै आफूबारे पनि गर्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छ। यो रोमी 2:1 लेखेको छ। किन आफै दोषी ठहरिने कुरामा हामी अरूलाई किन दोष दिने गर्छौँ? किनभने हामी सबै छलेका छौँ। हामीले अरूले गरेको देख्ने छौँ तर आफूले गरेको देख्ने छैनौँ। हामीले आफूले गरेको देखेकै भए तापनि हामीसित यसको कारण रहने छैन र त्यसैलाई ठिक ठान्नेछौँ। तर यसमा कुनै बहाना बनाउन सकिँदैन। मलाई लाग्छ कि यसको निम्ति यी कुराहरू महत्त्वपूर्ण छ। पाउलले पवित्र आत्माको शोक र असन्तुष्टिबारे कुरा गर्नुभएको छ। विश्वास गर्नुहोस् कि सही वचनले परमेश्वरको मुहानमा मुस्कान ल्याउँछ र यो पनि गलत बोलीले पवित्र वचनलाई दुखी र क्रुद्ध बनाउनेछ। हामीले अरूसित नराम्रो कुरा गर्दा परमेश्वरलाई चोट लाग्छ र अरूको नराम्रो गर्दा परमेश्वरलाई चोट लाग्नेछ। यसको अर्थ तपाईँले पापलाई वास्ता नगर्नुहोस् भनेको होइन। हामीले सधैँ पाप पाप भनिरहन्छौँ, तर कहिलेकाहीँ पाप नदेखिन सक्छ र कहिलेकाहीँ यसैमा काम गर्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ हामी यो कुराप्रति सचेत रहनुपर्छ। हामीले बोल्ने कुरामा मनोरञ्जनको लागि नभई आवश्यकताको रूपमा बोल्नु पर्दछ। हाम्रो हृदयद्वारा हामीलाई धोका दिन सक्छ, तर यदि हामीले आफूलाई सुन्यौँ भने आफूलाई जान्न सक्छौँ। कि रुखलाई असल बनाऊ र त्यसको फल असल हुनेछ, कि रुखलाई खराब बनाऊ र त्यसको फल पनि खराब हुनेछ, किनभने फलबाट नै त्यो रुख चिनिन्छ। र बाइबलभरिकै यो सबभन्दा राम्रो सन्देश हो कि तिमीहरूले त्यसलाई फलबाट चिनेछौ, तिमीहरूले त्यसलाई फलबाट चिनेछौ, गाडीमा टाँसिएको स्टिकरबाट होइन, फलबाट। तपाईँले इसाईलाई त्यसले लगाएको येशूको क्रुसद्वारा र हातमा बोकेको बाइबलको चिन्ह देख्न सक्नुहुन्न। तपाईँले तिनीहरूलाई फलद्वारा चिन्नुहुनेछ। अनि येशू पनि मेरो विचारमा स्पष्ट रूपमै भन्नेछु कि येशूले दिनुभएको उपदेश हेर्नुहोस्, ए सर्पका बच्चा हो। मैले राम्ररी बोल्दैछु। मैले कसैलाई अहिलेसम्म सर्प भनेकी छैन। यानि कि साँच्चै कि तपाईँले आफ्नो अनुहारमा उहाँलाई देख्नु भएको छ? उहाँले कहिले पनि पाखण्ड मूर्खता गर्नुभएको छैन अनि एक थोक गरेर अर्को थोकको बहाना गर्नु भएन। येशू यहीबाट उफ्रिएर निस्किनु भयो। उहाँलाई यो सब मन पर्दैन।
तपाईहरू सर्पको सन्तान हुनुहुन्छ। जब तिमीहरू सर्प हौ भने कसरी राम्रो बोल्न सक्छौ? हृदयमा प्रशस्त भरिएपछि मुखबाट बोली फुट्नेछ। असल मान्छेभित्र निहित असल ढुकुटीबाट असल कुरा नै निस्कनेछन् र खराब मान्छेभित्रको ढुकुटीबाट खराब कुरा नै निस्किरहनेछन्। बुझ्नुभयो होइन? तर म के भन्छु भने न्यायको दिन प्रत्येक आफूले बोलेको सबै खालका कुराहरूको लेखा तपाईँले दिनु पर्ने हुन्छ। आहा, ओहो ओहो ओहो, यो त यस्तो प्रकारको कुरा हो कि जोइस, मैले तिमीलाई दिएको शक्तिलाई बेकारको कुरामा किन खेर फाल्यौ? न त यसले तिमीलाई लाभ हुन्छ न त अरूलाई नै हुन्छ। र वचन भनेको शक्तिको ढुकुटी हो र शक्तिको ढुकुटी हो। आज भोलि संसारमा गाउनु पनि गीतबारे सोच्नुहोस् त। तपाईले यो शैतानिकताको प्रभाव नठान्नुहोला। यानि कुनै कुनै रचनाहरू तपाईको पेटको लागि हुन्छ। यी गीतहरू र स्तुति आराधना बीचको भिन्नता जान्नुहोस्। बाइबलमा लेखेको छ कि हृदयबाट होइन मुखबाट बोल्नुपर्छ। हामीले हाम्रा मुखबाट निस्केका बोलीहरूबाट पनि जीवनमा धेरै कुरा सिक्न सक्छौँ। तपाईहरूबारे त म भन्न सक्दिनँ, तर मैले आफूबारे धेरै जान्ने निर्णय गरिसकेँ र म आफैद्वारा छलिन चाहन्न र आफूसित हुँदै नभएको आत्मिक परिपक्वता छ भनेर भन्दिनँ। त्यसैले मेरो हृदय परमेश्वरबाट केही जान्नको लागि खुल्लै छ। मैले आफूबारे जानेको एउटा कुरा भनेको मैले आफैले बोलेको कुराहरू सुनेर जानेको कुरा हो र म तपाईँलाई आफ्नो बोली सुन्नको लागि प्रोत्साहित गर्न चाहन्छु। यहाँ दिएको जानकारी टिप्नुहोस् अनि कार्यक्रम हेर्दै गर्नुहोस् र अन्त्यमा तपाईँको निम्ति मैले एउटा चुनौती दिन बाँकी छ। यो महिनाभरि नै हामीले तपाईँहरूसित आगामी वर्षको मिसन बजेटको लागि आर्थिक सहयोग मागिरह्यौँ र बाइबलमा लेखेको छ कि हामीले संसारमा सबैतिरका सारा प्राणीहरूमा सुसमाचार फैलाउनु पर्छ। त्यसैले म पनि तपाईँलाई आफ्नो पहुँचभन्दा पर पुग्नको लागि चुनौती दिन्छु र सारा संसारका पीडितलाई सहयोग गर्न र तिनीहरूको अनुहारमा मुस्कान ल्याउन जुटेको दलबलमा तपाईँहरू पनि सहभागी हुनुहोस्। यदि तपाईँले हाम्रो आगामी वर्षको मिसन बजेटको लागि प्रेम उपहार पठाउनु भएको छैन भने कृपया आफ्नो जहाजबाट खुट्टा निकाल्नुहोस् र अहिले नै विश्वासको पाइला बढाउनुहोस्। तपाईँहरूलाई केही अप्ठ्यारो होला जस्तो मलाई लाग्दैन। तपाईँले अरूको लागि जे दिनुहुन्छ परमेश्वरले तपाईँलाई पनि त्यही दिनुहुन्छ। तपाईँको उदार हृदयको लागि अग्रिम रूपमै धन्यवाद दिन चाहन्छु। परमेश्वरले आशिष दिनुहुनेछ।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।